कोही कोही मान्छे हुन्छ नि यति अहम त के, ऊ चाहिँ सबै कुरामा पर्फेक्ट छ, सबै कुरामा राम्रो छ होइन, अरूले गरेको चाहिँ के पनि नराम्रो, उसले गरेको मात्रै राम्रो, उसले जे गर्दा पनि राम्रो भन्ने सोचाइ र अहमता भएको मान्छेहरूको लागि सुन्नुहोस् है। तिमीले कसैको माथि आम्लो ठटाउनु भन्दा, कसैको कमी कमजोरी खोज्नु भन्दा, कसैले के गरिरहेछ भनेर हेरेर अरूलाई ओइ तैँले किन यस्तो गरेको, हेपेको मलाई भन्नुभन्दा अगाडि आफूले चाहिँ के गरिरहेको छ त, मबाट चाहिँ गल्ती भएको छ कि छैन, ममा चाहिँ कमी कमजोरी छ कि छैन, त्यो पनि हेर के। आफूले चाहिँ जे गर्दा पनि राम्रो, आफूले जे बोल्दा पनि हुने होइन, जे गर्दा पनि राम्रो, आफूभन्दा अलि तल्लो स्तरको, आफूभन्दा अलि गरिब, आफूभन्दा अलि सानो भएपछि चाहिँ उसले राम्रै काम गरे पनि नराम्रो भनेर आम्लो ठटाउने, उसलाई गाह्रो भएर एकछिन आइया भनेर बस्दा पनि ओइ किन ठगेको भन्ने होइन। उसको दुखाइ चाहिँ दुखाइ, अरूको दुखाइ चाहिँ दुखाइ नै होइन कि, उसको टेन्सन चाहिँ उसलाई टेन्सन, अरूको टेन्सन चाहिँ टेन्सनै होइन भन्ने कति हुन्छ नि यहाँ मान्छेहरू के। आफैले नै म म म भन्नुहोस् के दाजुभाइ दिदीबहिनी हो, ठाउँ पाएपछि आफ्नो औकात नबिर्सिनुहोस् के। यदि तिमी संस्कारी छौ, तिमी बुझ्ने छौ, तिमी राम्रो छौ भने अरूले जेसुकै गरोस् के, अरूमाथि आम्लो नठटाउनु, अरूमाथि चाहिँ कम्प्लेन नगर्नुहोस् के। तिमी यदि सही छ भने तिमी सहीकै साथ देऊ, राम्रोसँग हिँड। अरूले जेसुकै गरोस् न, अरू घोडामाथि नै चढोस्, खच्चडमाथि नै चढोस्, धुरीमाथि नै चढोस्, किन चासो लिनु पर्यो? आफू चाहिँ जे पनि नराम्रो काम गर्ने, आफूले चाहिँ जे नराम्रो शब्द बोले पनि राम्रै हुने होइन। अरूले चाहिँ एकछिन गाह्रो भएर होइन, एकछिन टेन्सन हुन्छ नि त, सबैको लाइफमा टेन्सन पीडा त भइहाल्छ नि। त्यस्तो भएर एकछिन केही गर्दाखेरि चाहिँ ओइ तैँले किन यस्तो गरेको, हेपेको हो मलाई भनेर कति तुच्छ शब्दहरू हाल्ने दाजुभाइ दिदीबहिनी छ नि, सुन्नुहोस् है। अरूलाई प्याच्च भन्नुभन्दा अगाडि म को हो भनेर पनि हेर्नुहोस् कि आफ्नो सक्कललाई सिसामा, अनि मबाट चाहिँ के गल्ती भइरहेछ, मैले बोलेको शब्दहरू चाहिँ सबै ठिक छ, मैले बोलेको शब्दलाई कोही खुसी छ कि खुसी छैन, त्यो पनि सोच्नुहोस् के। भन्नु पायो भनेर अरूलाई प्याच्च नभन्नुहोस्। आफूले चाहिँ जे गर्दा नि राम्रो, जे बोल्दा पनि राम्रो, आफूले गलत बोले पनि ए मैले त यस्तो बोल्दा भइहाल्छ नि, यस्तो गर्दा के हुन्छ रे। अरूले चाहिँ कुनै पीडा, टेन्सन, तनाव भएर गरेको कामलाई कुनै पीडामै परेर आफ्नो वेदना पोख्दा पनि तैँले किन यस्तो भनिस् भनेर अरूमाथि आम्लो चाहिँ कति ठटाउने मान्छेहरू छ के। विचार गर्नुहोस्, कलियुग हो साथी, यो जुनीमा जस्तो कर्म गरेको छ त्यस्तै कर्म भोगेर जाने हो। तिमीले अरूमाथि आम्लो ठटाउनुभन्दा अगाडि, अरूमाथि कम्प्लेन गर्नुभन्दा अगाडि।